सकले नमस्कार, म मोहन तपदार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल M2 भिजुअल्समा। आजको यो भिडियोमा तपाईहरुलाई पर्सनल प्यान बनाउनको लागि हामीले कसरी अनलाइन फारम भर्ने भन्ने विषयमा तपाईहरुलाई जानकारी दिन गइरहेको छु। अब स्टार्ट गरौँ आजको यो भिडियोबाट। अनलाइन फारम भर्नको लागि तपाईहरुले कुनै एउटा ब्राउजर लिनुपर्ने हुन्छ। यहाँनिर मैले एउटा ब्राउजर लिइरहेको छु र ब्राउजरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर ब्राउजरको एड्रेस बारमा गएर ird.gov.np type गर्नुपर्ने हुन्छ र टाइप गरिसकेपछि तपाईहरुले आफ्नो किबोर्डको इन्टर कीलाई प्रेस गरिदिनुहोस् र यति गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस पाउनुहुन्छ। यहाँनिर IRD को इनल्यान्ड रेभेन्यू डिपार्टमेन्टको हामीले यहाँनिर वेबसाइट यहाँनिर हेर्न सक्छौँ र त्यसपछि यसमा हामीले ट्याक्स पेयर पोर्टल भनेर एउटा बटन रहेको छ। ट्याक्स पेयर पोर्टल भन्ने बटनमा हामीले क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि अर्को पानामा हामीले हेर्न सक्छौँ यस्तो खालको इन्टरफेस, जसमा हामीले हेर्न सक्छौँ रजिस्ट्रेसन प्यान भ्याट भनेर यहाँनिर एउटा मेनु रहेको छ। यसमा हामीले क्लिक गरिदिन्छौँ। यहाँनिर प्लस साइन रहेको छ र त्यसपछि तपाईहरुले एप्लिकेसन फर रेजिस्ट्रेसन भन्ने एउटा सब मेनु रहेको छ, यसमा हामीले क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको एउटा फारम पाउनुहुन्छ। यो फारममा तपाईहरुले लगइन इन्फर्मेसनको लागि तपाईहरुले यो फारम भर्नुपर्ने हुन्छ, जुन फारममा तपाईहरुले लगइनको लागि युजर नेम बनाउनु पर्ने हुन्छ। तपाईहरुको युजर नेम जस्तै हरेराम, त्यसपछि पासवर्डमा तपाईहरुले यहाँनिर लेख्न सक्नुहुन्छ। तपाईहरुले आफूले चाहेको पासवर्ड हामीले यहाँनिर बनाउनु पर्ने हुन्छ र त्यसपछि तपाईहरुको कन्ट्याक्ट नम्बर छ भने यहाँनिर कन्ट्याक्ट नम्बर हामीले लेख्न सक्छौँ र त्यसपछि इमेल आइडीमा तपाईहरुले यहाँनिर इमेल आइडी लेख्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर रेजिस्ट्रेसन फर पर्सनल प्यानमा यहाँनिर टिक लागेको छ, हामीले यसलाई यतिकै छोडिदिन्छौँ र त्यसपछि यहाँनिर भेरिफाइङ अफिसेस भनेर रहेको छ। तपाईहरुको आन्तरिक राजस्व कार्यालय यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर मैले विराटनगर सिलेक्ट गरेँ र त्यसपछि तपाईहरुले यहाँनिर ओके बटन रहेको छ, यहाँनिर ओके बटनमा क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि एउटा डायलग बक्समा यहाँनिर कन्फर्म एक्सनमा तपाईहरुले हेर्न सक्नुहुन्छ तपाईको यो विवरण आरका विराटनगरमा दर्ता हुनेछ, के तपाई अघि बढ्न चाहनुहुन्छ भनेर यहाँनिर सोधिरहेको छ। हामीले के गरिदिन्छौँ त यस भन्ने बटनमा क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि हामीले भर्खरै यहाँनिर सबमिसन गरेको यहाँनिर हामीले के पाउँछौँ त सबमिसन नम्बर पाउँछौँ र यो सबमिसन नम्बर र त्यसपछि तपाईहरुले बनाउनु भएको युजर नेम पासवर्डलाई हामीले एउटा सुरक्षित ठाउँमा राख्नुपर्ने हुन्छ भनेर यहाँनिर भनिरहेको छ। त्यसपछि तपाईहरुले कन्टिन्यू भन्ने बटनमा क्लिक गरिसकेपछि यहाँनिर के भनिरहेछ त भन्दाखेरि सम्पूर्ण आवश्यक विवरण, फोटो र परिचय पत्र प्रविष्ट गरिसकेपछि सेभ र सबमिट बटनमा थिच्नुहोस्। प्रिन्ट फर्ममा क्लिक गरी प्रिन्ट निकाल्नुहोस् र त्यसपछि सो एक प्रति वा सबमिसन नम्बर लिई सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा सम्पर्क गरी आफ्नो व्यक्तिगत अथवा व्यावसायिक स्थायी लेखा नम्बर प्रमाणपत्र प्राप्त गर्नुहोस् भनेर यहाँनिर भनिरहेको छ। र यो गरिसकेपछि तपाईहरुले के गर्नुपर्ने हुन्छ, यहाँनिर कन्टिन्यू भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ र कन्टिन्यू भन्ने बटनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले आफ्नो व्यक्तिगत विवरण यहाँनिर भर्नुपर्ने एउटा फारम हुन्छ। यहाँनिर हामीले आफ्नो नाम लेख्नुपर्ने हुन्छ। यहाँनिर जस्तै आफ्नो नाम जुन रहेको छ त्यो हामीले लेख्छौँ, जस्तै हरिराम यहाँनिर चौधरी र त्यसपछि इङ्ग्लिसमा पनि हामीले आफ्नो नाम लेख्छौँ र त्यसपछि तपाईहरुको जन्ममिति तपाईहरुले यहाँनिर विक्रम सम्वतमा यहाँनिर लेख्नुपर्ने हुन्छ, जस्तै 2000 र त्यसपछि तपाईहरुको राष्ट्रियता यहाँनिर नेपाल यहाँनिर लेख्नुपर्ने हुन्छ र त्यसपछि तपाईहरुको यहाँनिर जेन्डर लिङ्ग के रहेको छ, यहाँनिर पुरुष अथवा महिला अथवा लैङ्गिक वा जे रहेको छ त्यो हामीले लेख्नुपर्ने हुन्छ र त्यसपछि बासिन्दाको प्रकारमा यहाँनिर हामीले रेसिडेन्ट यहाँनिर छान्नुपर्ने हुन्छ, रेसिडेन्ट। र त्यसपछि तपाईहरुको यहाँनिर फोटो अपलोड गर्नुपर्ने यहाँनिर बटन रहेको छ, यहाँनिर हामीले ब्राउजमा क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि तपाईहरुको फोटो यहाँनिर छान्नुपर्ने हुन्छ र त्यसपछि ओपन गरिदिन्छौँ र ओपन गरिसकेपछि यस्तो खालको तपाईहरुले यहाँनिर डायलग बक्स खुल्छ। यो डायलग बक्समा तपाईहरुले जुन पार्टलाई यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ यहाँनिर हामीले सिलेक्ट गरिदिन्छौँ र यति गरिसकेपछि तपाईहरु यहाँनिर टेक this picture भन्ने बटन रहेको छ, यो बटनमा हामीले क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि यहाँनिर हामीले क्रस रहेको छ, यहाँनिर क्रसमा हामीले चेक गरिदिन्छौँ। र चेक गरिसकेपछि तपाईँहरूको फोटो यहाँनिर देखिनेछ। र त्यसपछि यहाँनिर हामीले स्क्रोल डाउन गरिसकेपछि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर डकुमेन्ट, यहाँनिर तपाईँहरूको कागजातहरू यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ र कागजातको विवरण यहाँनिर भर्नुपर्ने हुन्छ। जस्तै तपाईँहरूले यहाँनिर सिटिजनसिप कार्डको लागि, आफ्नो नागरिकताको लागि यहाँनिर विवरण भर्नु परेमा यहाँनिर हामीले यहाँनिर अपलोड डकुमेन्ट भन्ने यहाँनिर बटन रहेको छ, यो बटनमा हामीले क्लिक गरिदिन्छौँ। र क्लिक गरिसकेपछि तपाईँहरूको आफ्नो नागरिकता नम्बर के रहेको छ त्यो नागरिकता नम्बर यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँहरूको नागरिकता कहाँबाट जारी भएको हो त्यो कार्यालयको नाम यहाँनिर लेख्नुपर्ने हुन्छ। जस्तै मेरो लागि जिल्ला प्रशासन कार्यालय रहेको छ, यहाँनिर मैले जिल्ला यहाँनिर लेखेँ। र त्यसपछि जारी गर्ने कार्यालयको स्थान यहाँनिर विराटनगर रहेको छ, विराटनगर मोरङ। र त्यसपछि जारी गरेको मिति, तपाईँहरूको नागरिकता जारी गरेको मिति यहाँनिर लेख्नुपर्ने हुन्छ, तपाईँहरूले यहाँनिर लेख्न सक्नुहुन्छ। र त्यसपछि तपाईँहरूको कागजात यहाँनिर तपाईँहरूको कागजातको फोटो यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर ब्राउज बटनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूको नागरिकताको फोटो यहाँनिर के गर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँहरू यहाँनिर ओके भन्ने बटन रहेको छ, यहाँनिर ओके भन्ने बटनमा क्लिक गरिदिने। र त्यसपछि तपाईँहरूको पारिवारिक विवरणमा यहाँनिर तपाईँहरूको पारिवारिक विवरणमा यहाँनिर तपाईँहरूको आफ्नो बुबा अथवा आमा, बाजे अथवा पति पत्नी अथवा संरक्षकको यहाँनिर नाम यहाँनिर खुलाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर मैले बुबाको नाम यहाँनिर खुलाउन गइरहेको छु र त्यसपछि यहाँनिर आफ्नो बुबाको नाम तपाईँहरूले यहाँनिर लेख्न सक्नुहुन्छ, जस्तै जनक चौधरी। अनि त्यसपछि लेखिसकेपछि यहाँनिर यदि तपाईँहरूको बुवाको नागरिकता नम्बर थाहा छ भने यहाँनिर नागरिकता नम्बर यहाँनिर लेख्नु। त्यसपछि तपाईँहरूको बुवाको यहाँनिर सम्पर्क नम्बर छ भने सम्पर्क नम्बर पनि तपाईँहरूले यहाँनिर दिन सक्नुहुन्छ। र त्यसपछि तपाईँहरूले एड भन्ने यहाँनिर बटन रहेको छ, एड भन्ने बटनमा यहाँनिर क्लिक गरिदिने। र क्लिक गरिसकेपछि त्यसपछि यहाँनिर तपाईँहरूको अर्को सेक्सन रहेको छ, यहाँनिर इन्कम सोर्स। यहाँनिर इन्कम सोर्स तपाईँहरूको के रहेको छ, यहाँनिर तपाईँहरूको इन्कम सोर्स यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूको रोजगारी छ कि अथवा बिजनेस छ कि अथवा कुनै लगानी छ कि अथवा अकुपेसन छ कि अथवा केही अन्य छ भने तपाईँहरूले यहाँनिर इन्कम सोर्सलाई के गर्न सक्नुहुन्छ त लेख्न सक्नुहुन्छ। यदि अन्य छ भने यहाँनिर अन्यमा क्लिक गरिसकेपछि एउटा यहाँनिर बक्स देखिनेछ, यो बक्समा तपाईँहरूले के गर्न सक्नुहुन्छ त अन्यको विवरण यहाँनिर दिन सक्नुहुन्छ। र त्यसपछि तपाईँहरूको यहाँनिर रहेको छ ठेगाना, यहाँनिर के रहेको छ त भन्दाखेरि पर्मानेन्ट एड्रेस भनेर यहाँनिर रहेको छ। पर्मानेन्ट एड्रेस तपाईँहरूले यहाँनिर जिल्ला छान्नुपर्ने हुन्छ। यहाँनिर पर्मानेन्ट एड्रेसको जिल्ला तपाईँहरूले जस्तै मेरो लागि यहाँनिर मोरङ रहेको छ, यहाँनिर म मोरङ छान्छु। र त्यसपछि तपाईँहरूको महानगरपालिका हो कि अथवा उपमहानगरपालिका हो कि अथवा नगरपालिका हो कि अथवा गाउँपालिका हो यहाँनिर छान्नुपर्ने हुन्छ। जस्तै मेरो लागि गाउँपालिका हो, यहाँनिर गाउँपालिकामा मैले क्लिक गरेँ। त्यसपछि गाउँपालिकामा सिलेक्ट गरिसकेपछि यहाँनिर मोरङ जिल्लाभित्र रहेका सम्पूर्ण गाउँपालिकाको यहाँनिर विवरण यहाँनिर देखिनेछ। यहाँनिर मेरो लागि बुढीगङ्गा गाउँपालिका हो। र त्यसपछि यहाँनिर आफ्नो टोल के रहेको छ, आफ्नो टोल यहाँनिर लेख्ने, जस्तै मेरो लागि पटगज। र त्यसपछि घर नम्बर, वार्ड नम्बर रहेको छ, यहाँनिर मैले वार्ड नम्बर लेखेँ। र त्यसपछि घर नम्बर यहाँनिर 10। त्यसपछि तपाईँहरूले आफ्नो इमेल एड्रेस यहाँनिर लेख्न सक्नुहुन्छ। अनि टेलिफोन नम्बर छ भने टेलिफोन नम्बर अथवा यहाँनिर मोबाइल नम्बर यहाँनिर अनिवार्य रहेको छ, तपाईँहरूले आफ्नो मोबाइल नम्बर यहाँनिर लेख्न सक्नुहुन्छ। अनि त्यसपछि हामीले के गर्छौँ त अगाडि बढ्छौँ। र अगाडि बढ्नको लागि तपाईँहरूले यहाँनिर फेरि के गर्नुपर्ने हुन्छ, यहाँनिर अस्थायी ठेगाना अथवा तपाईँहरूको टेम्पोररी ठेगाना के हो त्यो टेम्पोररी ठेगाना यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ। टेम्पोररी ठेगाना यदि पर्मानेन्ट ठेगानासँग सेम छ भने तपाईँहरूले यहाँनिर चेक गर्न सक्नुहुन्छ, यसरी चेक। र त्यसपछि तपाईँहरूले यहाँनिर गाउँपालिका सिलेक्ट गर्नुपर्ने हुन्छ, यहाँनिर हामीले सिलेक्ट गरिदिन्छौँ। र त्यसपछि फेरि मेलिङ एड्रेसमा हामीले तपाईँहरूको यहाँनिर पत्रचार गर्ने ठेगाना तपाईँहरूले यहाँनिर लेख्नुपर्ने हुन्छ। र पत्रचार गर्ने ठेगाना यदि स्थायी ठेगानासँगै मेल खाएको छ भने तपाईँहरूले यहाँनिर सेम एज पर्मानेन्ट एड्रेस यहाँनिर भनिरहेको छ, यहाँनिर हामीले चेक गरिदिन्छौँ।
र चेक गरिसकेपछि तपाईँहरूको यहाँनिर फेरि गाउँपालिका यहाँनिर सिलेक्ट गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि यहाँनिर ब्याङ्कको इन्फर्मेसन मागिरहेछ, यो त अनिवार्य छैन। यदि तपाईँहरूले चाहनुहुन्छ भने यहाँनिर ब्याङ्क तपाईँहरूले छान्न सक्नुहुन्छ, ब्याङ्कको ब्रान्च छान्न सक्नुहुन्छ र त्यसपछि तपाईँहरूको ब्याङ्कको खाता नम्बर यहाँनिर राख्न सक्नुहुन्छ। र यति गरिसकेपछि तपाईँहरूले यहाँनिर सेभ गर्नुपर्ने हुन्छ। यहाँनिर सेभ बटनमा क्लिक गरिदिने र सेभ बटनमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ पर्सनल इन्फर्मेसन सेभ सक्सेसफुली भनेर यहाँनिर देखाइरहेछ। हामीले के गरिदिन्छौँ त ओके गरिदिन्छौँ। र ओके गरिसकेपछि तपाईँहरूको विवरण यहाँनिर सेभ भयो र यो सेभ भइसकेपछि तपाईँहरूले यहाँनिर प्रिन्ट भन्ने बटन रहेको छ। यो प्रिन्ट भन्ने बटनमा क्लिक गरिसकेपछि तपाईँहरूले एउटा यस्तो खालको तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ र यो कुरालाई तपाईँहरूले यहाँनिर के गर्न सक्नुहुन्छ त प्रिन्ट भन्ने यहाँनिर बटनमा फेरि क्लिक गर्दैन र यहाँनिर तपाईँहरूले प्रिन्टरको थ्रुबाट चाहिँ तपाईँहरूको आफ्नो पर्सनल विवरण, तपाईँहरूको व्यक्तिगत विवरण तपाईँहरूले के गर्न सक्नुहुन्छ त यहाँबाट चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। र त्यसपछि यसलाई हामीले क्लोज गरिदिन्छौँ र क्लोज गरिसकेपछि यसलाई हामी के गरिदिन्छौँ त सबमिट गरिदिन्छौँ। यहाँनिर हाम्रो सबमिट भन्ने बटन रहेको छ, यसलाई हामीले सबमिट गरिदिने। प्लिज चुज प्रिफर्ड एलर्ट भनेर यहाँनिर रहेको छ। हामीले जस्तै इमेलको थ्रुबाट हामीले के गर्छौँ त एलर्टको टाइपलाई हामीले के गर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ र हामीले सबमिट गरिदिन्छौँ। अनि सबमिट सक्सेसफुली भयो। अनि registration information saved and submitted successfully भनेर यहाँनिर म्यासेज आएको छ। र त्यसपछि हामीले कहाँ जानुपर्ने हुन्छ त यहाँनिर आन्तरिक राजस्व कार्यालय विराटनगर जानुपर्ने हुन्छ, जुन हामीले भर्खरै अहिले आफ्नो प्रिन्टरबाट प्रिन्ट गरिसकेका छौँ र त्यो प्रिन्टरबाट प्रिन्ट गरेका जुन डकुमेन्ट छ त्यो डकुमेन्टलाई लिएर हामीले आफ्नो आन्तरिक राजस्व कार्यालय गइसकेपछि त्यहाँबाट हामीलाई पर्सनल प्यानको सर्टिफिकेट दिन्छ, जुन प्यानको सर्टिफिकेटको यहाँनिर मैले एउटा नमुना लिएको छु। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो खालको तपाईँहरूको प्यान कार्ड हुनेछ अथवा प्यानको सर्टिफिकेट हुनेछ। यहाँनिर हाम्रो प्यान नम्बर यहाँनिर आउँछ, त्यसपछि तपाईँहरूको यहाँनिर नाम जे छ त्यो नाम यहाँनिर आउँछ र त्यसपछि तपाईँहरूको ठेगाना, यहाँनिर फोटो र त्यसपछि तपाईँहरूको father's name, date of birth, यस्तो खालको हामीले प्यान नम्बर प्राप्त गर्न सक्छौँ। यदि तपाईँहरूले आन्तरिक राजस्व कार्यालय जानुभयो भने तपाईँहरूले यस्तो खालको प्यानको सर्टिफिकेट हामीले प्राप्त गर्न सक्छौँ। र यसरी नै तपाईँहरूले आफ्नो प्यान नम्बर प्राप्त गर्नको लागि अनलाइन फारम भर्न सक्नुहुन्छ। हस्त नमस्कार।